दर्शकवृन्द, यहाँनिर चाहिँ बिचरा कुकुर पनि समस्यामा परेको छ। यहाँनिर देख्न सक्नुहुनेछ। अघि यतापट्टि बाढी आएको थिएन। अहिले हामी स्थलगत ठाउँमा छौँ, जुन गए राति चाहिँ यो घर बगाएर चाहिँ एउटा परिवारै बगाइएको छ र जुन उद्धारको लागि चाहिँ पाँचथरको सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टिम चाहिँ आइसकेको छ। जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ स्थलगत ठाउँमा। र अहिले खोजी कार्यमा चाहिँ केही समस्या भइरहेको छ। र विशेष गरी चाहिँ यहाँनिर कुकुर यसरी चाहिँ कुकुरलाई पनि थुनिएको छ खोलाले। अहिले यो हामी यो केही दिन अगाडि चाहिँ यो खोला पनि थिएन र अहिले चाहिँ यो खोला आएको छ। हामी पनि त्यही ठाउँमा थियौँ र खोलाको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँभन्दा माथिको हाइड्रो पावर पनि बगाइसकेको भन्ने कुरा छ र स्थलगत ठाउँमा चाहिँ जान सकिरहेको छैन, बाटो बन्द भएको कारणले हामी जान सकिरहेको छैन। यदि सम्भव भएछ भने हामी त्यो क्षेत्र पुग्ने नै छौँ, यदि सम्भव भएन भने चाहिँ हामी पुग्नेवाला छैन। र जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, त्यहाँनिरको घर बगाइएको छ। अहिले हामी त्यस क्षेत्रमा छौँ र भारी वर्षा भइरहेछ अहिले पनि। यसरी गए राति जुन घर परिवारै बगाएपछि घरको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ यस्तो। र सशस्त्र जवानद्वारा चाहिँ यो कुकुरलाई तराउनका लागि चाहिँ जुन यहाँ कुकुरलाई बोलाइराखेको दृश्य पनि हामी देख्न सक्छौँ। खोलाको बहाव हेर्न सक्नुहुन्छ दर्शकवृन्द। विशेष गरी खोलाका छेउ क्षेत्रमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सचेत रहनुहोला। धेरै ठाउँमा पानी परेकोले गर्दा खोलामा जम्मा पानी यसरी चाहिँ बगिरहेको छ, खोलामा ठुलो बाढी आइरहेको छ। तपाईँहरू पनि सचेत रहनुहोला। र सशस्त्र जवानद्वारा चाहिँ जुन कुकुरलाई उद्धारको लागि गर्ने प्रयास जारी छ। जुन कुकुर चाहिँ यहाँनिर फसिरहेको छ। यही क्षेत्रमा गए राति चाहिँ 5 बजी चाहिँ जुन यहाँ एक घर परिवार 4जना चाहिँ बगेको भन्ने कुरा छ र उहाँहरूको खोजीको लागि उहाँहरू टिम आउनु भएको छ र पानी परेको कारणले गर्दा खोजी कार्यमा केही समस्या भइरहेको जानकारी गराउन चाहन्छु। र कुकुर चाहिँ जुन निस्किन आँटेको दृश्य, जुन सशस्त्र जवानद्वारा चाहिँ यसरी चाहिँ उद्धारका लागि सशस्त्र जवानद्वारा चाहिँ उद्धार भइसकेको छ जुन कुकुरको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शक। अहिले हामी यो मालबासे खोला, यता माथिको दृश्य मालबासे खोला र पोहोरतिर यो घरमा उहाँहरू चाहिँ राति बस्नु, यो मालबासे खोलाको बाढीले चाहिँ यो घर बगाएर चाहिँ 4जना बेपत्ता भएको कुरा भन्ने छ र यकिन हुन बाँकी नै छ। र यताको दृश्य चाहिँ फेमे खोला चाहिँ यसरी वर्षा भइरहेको छ, यसरी बाढी आइरहेछ। योभन्दा माथिको हाइड्रो पावर पनि बगाइसकेको भन्ने कुरामा भन्ने सूचना आएको छ र यकिन चाहिँ हुन सकिरहेको छैन। हामी पनि त्यसै क्षेत्रमा लागेको छौँ र बाटो बन्द भएको कारणले हामी त्यस क्षेत्र पुग्न सकेनौँ। र दर्शकवृन्द देख्न सक्नुहुनेछ, पाँचथरको तीनवटै सुरक्षा निकायद्वारा चाहिँ यसरी उद्धारको लागि चाहिँ यहाँनिर टोली अघि नै आइपुग्नु भएको छ। विशेष गरी उहाँहरू गढीमा फिदिम नगरपालिका 4मा आदिवासी जनजाति महासङ्घको भवन पहिरोले पुरिँदा 2जना नानीहरूको मृत्यु भइसकेको छ र जुन नानीहरूको पोस्टमार्टमको लागि जिल्ला अस्पताल पाँचथरमा चाहिँ लगिसकेको जानकारी गराउन चाहन्छु। र विशेष गरी अहिले मैले चाहिँ फोनको नेटवर्कको कारणले गर्दा यहाँलाई सूचना दिन पाइरहेको छुइनँ, त्यसमा हामी क्षमा चाहन्छौँ।